वाउ वाउ साथीहरू, what a proud moment क्या साथीहरू। गोर्खाली चेलीहरूले जोस उत्सव बनाइरहेको छ। दुनियाँ संसारको कहीँ पनि कुनामा गएर चाहिँ नेपाली चेलीहरूले प्राउड फिल गराउँछ नै गराउँछ। साथीहरू, नेपाली चेली यानि कि अहिले भुटानी महिला फुटबल लिग भइरहेको छ, जहाँनिर भने हाम्रा नेपाली चेलीहरू आबद्ध छन्। ट्रान्सफर युनाइटेड एफसी र त्यस्तै पारो एफसीमा गरेर हाम्रा नेपाली चेलीहरू चाहिँ अनुबन्ध भएर खेल खेलिरहेको छ। साथीहरू, आज दुवै टोलीको खेल थियो, पारो एफसीको पनि खेल थियो भने यता हाम्रो ट्रान्सफर युनाइटेडको पनि खेल थियो। दर्शकवृन्द, प्राउड फिल यसले यो कुराले गराउँछ कि हाम्रो नेपाली दुवै चेलीहरूले चाहिँ आज वुमन अफ the match भुटानी महिला लिगको पाएका छन्। यता पारो एफसीबाट रेनुका नगरकोटेले पाएका छन् भने त्यस्तै अर्को ट्रान्सफर युनाइटेडमा भने हाम्रै नेपालकी चेली दिपा शाहीले पाएकी छिन्। यो साथीहरू एकदमै खुसीको कुरा हो। साथीहरू, हाम्रो नेपाली चेली सम्मानित ट्रान्सफर युनाइटेड एफसीले भने तिसिरिङलाई 0को विरुद्ध 6 गोलले पराजित गरेको थियो भने त्यस्तै पारो एफसीले गाक अन्डर 20सँग खेलेको थियो, जुन चाहिँ 6-0ले नै पराजित गर्यो, जसको कारणले गर्दाखेरि पनि साथीहरू यो चाहिँ एकदमै गर्व गर्ने मोमेन्ट रहेको छ र हाम्रो नेपाली चेलीहरूले एकदमै गर्व गर्न लायकको खेल खेलेको छ। तपाईँहरूले यसको विषयमा के भन्न चाहनुहुन्छ र आउँदो खेलको लागि हाम्रो नेपाली चेलीहरूले अझै पनि अग्रिम रूपमा सबैले मिलेर शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।